दर्शक महानुभावहरू नमस्कार। आज मिति 2081 साल असार महिनाको 5 गते बुधबार, इसी सम्मत 2024 जुन 17 तारिक। हजुरहरूलाई समाचार बुलेटिनमा स्वागत छ। म विनोद श्रेष्ठ। आदरणीय दर्शक महानुभावहरू, आज पनि हामी उपस्थित भइसकेका छौँ दिनभरका देशभरका मुख्य मुख्य समाचार, महत्त्वपूर्ण जानकारी साथै केही हजुरहरूले छुटाउनै नहुने र सुन्नै पर्ने समाचारको साथमा। हामीसँग अन्तिमसम्म रहनुहोला। यदि हाम्रो समाचार सामग्रीहरू तथा जानकारीहरू मनपर्छ भने हाम्रो मेहनतको सम्मान स्वरूप यो भिडियोमा एउटा लाइक र सेयर गरिदिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कमेन्टमा न्यू लेखेर हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। साथै हजुरहरूले हामीलाई कहाँबाट हेर्दै र सुन्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा छोडिदिनुहोला। हामी पल पलका समाचारहरूको साथमा अपडेट गराइराख्नेछौँ। अब लागौँ आजका मुख्य समाचारहरूतर्फ। बालेनको घर अगाडि फोहोर थुपार्न कवाड व्यवसायीलाई सांसद सिंहको आग्रह। संसद भवनमा ड्युटीमै खटिएका प्रहरी जवान अजित गोलेले गरे आत्महत्या, आफैले बोकेको पिस्तोलले टाउकोमा गोली हानेको प्रहरीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद हरि ढकालको एमालेप्रति प्रश्न, भ्यू टावर बनाउने पैसाले कतिवटा स्टेडियम बन्थ्यो? T20 वरीयतामा दिपेन्द्रको छलाङ, अलराउन्डरमा छैठौँ स्थानमा पुगे। दुधको भुक्तानी दिन माग गर्दै दुग्ध किसानहरूले विरोध प्रदर्शन गरेका छन्। दुधको भुक्तानी तत्काल दिन माग गर्दै बुधबार उनीहरूले दुग्ध विकास संस्थान केन्द्रको कार्यालय घेराउ गरेका थिए। 500 र 1000को नोटमा प्रतिबन्ध लगाउन सांसद गुरुङले माग गरेका छन्। यस्तै यस्तै खबरहरूको साथमा स्वागत छ। अब लागौँ पुरा समाचारतर्फ। स्वतन्त्र सांसद डाक्टर अमरेश सिंहले कवाड व्यवसायीहरूलाई फोहोर लगेर काठमाडौँ महानगरपालिकाको कार्यालय र मेयर बालेन्द्र शाहको घर अगाडि थुपार्न भनेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा विशेष समयमा बोल्दै सांसद सिंहले व्यवसायीहरूले यो काम गरे आफ्नै समर्थन रहने बताएका छन्। कबाडीलाई भन्न चाहन्छु, सबै फोहोर महानगर र बालेनको घर अगाडि लगेर थुपार्नुहोस्, त्यसमा हाम्रो समर्थन छ। कवाडलाई नहटाउन अदालतले अन्तरिम आदेश दिएको पनि उनले संसदमा बताए। रङ्गभेद र जातीय भेद कायम रहेको उनले बताए। एउटा वर्गले आन्दोलन गर्दा पानीको फोहोरा प्रहार गर्ने भए अर्को मधेसका जनतालाई देख्ने नहुने किन यस्तो भयो भन्ने प्रश्न सिंहले गरेका थिए। उनले प्रदर्शनमा घाइते भएकाहरूको निशुल्क उपचार हुनुपर्ने बताएका छन्। मङ्गलबार कवाड व्यवसायीहरूले काठमाडौँ महानगरको मुख्यालय घेराउ गर्दै मुठभेड समेत गरेका थिए। नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा नेपाल प्रहरीका एक जवानले गोली प्रहार गरेर आत्महत्या गरेका छन्। संसद भवनमा ड्युटीमा खटिएका प्रहरी जवान अजित गोलेको शव आज बिहान 8 बजे शौचालयमा फेला परेको काठमाडौँ प्रहरी प्रमुख बसन्त रजेलीले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद हरि ढकालले भ्यू टावर बनाउने पैसाले कतिवटा स्टेडियम आउँथ्यो भन्दै एमालेहरूलाई प्रश्न गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै ढकालले खरबौंको भ्यू टावर असरल्ल बन्दा स्टेडियम बनाउन किन नसकेको भन्दै प्रश्न गरेका थिए। उनले भने, एमालेका माननीयज्यूहरूलाई अलिकति सुन्दिन आग्रह गर्छु। यो देशमा स्टेडियम बनाउने पैसा छैन। युवा र खेलकुदका लागि अर्थ मन्त्रालयले बजेट दिनु हुँदैन। अलि पहिला तपाईँहरूको पालामा देशभरि बनेका भ्यू टावरहरू हेरौँ त, कतिवटा बन्थे स्टेडियम? अरबौंको भ्यू टावर असरल्ल छ। त्यति अनुत्पादक क्षेत्रमा खर्च गरेर दुईवटा स्टेडियम बनाउन नसक्दाखेरि तपाईँले सदनमा आएर भन्नुपर्छ भ्यू टावरवाला कन्सेप्ट गलत थियो, हामीले स्टेडियम बनाउनु पर्थ्यो भनेर भनिरहेका छौँ। दुधको भुक्तानी दिन माग गर्दै दुग्ध किसानहरूले विरोध प्रदर्शन गरेका छन्। दुधको भुक्तानी तत्काल दिन माग गर्दै बुधबार उनीहरूले दुग्ध विकास संस्थान केन्द्रीय कार्यालय घेराउ गरेका हुन्। उनीहरूले दुग्ध उत्पादन कृषकहरूले दुग्ध विकास संस्थागत लगायत निजी डेरीहरूबाट लामो समयदेखि दुधको भुक्तानी पाउन बाँकी रहेको भन्दै भुक्तानी दिन माग गरेका हुन्। विरोध प्रदर्शनका क्रममा 34 जना किसानलाई प्रहरीले पक्राउ गरेको छ। भुक्तानी लगायत विभिन्न मागसहित पटक पटक गरेको सम्झौता सहमति समेत कार्यान्वयन नभएको उनीहरूले आरोप लगाएका छन्। Nepali star allrounder cricketer Dipendra Singh ऐरीले T20 अन्तर्राष्ट्रिय अलराउन्डरको वरीयतामा थप छलाङ मारेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले बुधबार जारी गरेको नयाँ वरीयतामा दिपेन्द्रले थप 3 स्थान सुधार गर्दै छैटौँ स्थान कायम गरेका छन्। यस दौरानमा दिपेन्द्रको रेटिङ पोइन्ट 119 पुगेको छ। यसअघि उनी 174 रेटिङ पोइन्टसहित नवौँ स्थानमा थिए। दिपेन्द्रको वरीयता सुधार हुँदा भारतीय उपकप्तान हार्दिक पाण्डे पछि परेका छन्।
मेलम्ची खानेपानी विकास समितिले बर्खायाममा मेलम्ची नदीमा पानीको बहाव बढ्दा बाढीको जोखिम बढ्न सक्ने भन्दै शुक्रबारबाट आयोजना अन्तर्गत सुरुङको मूलद्वार बन्द गरिने जनाएको छ। सँगै उपत्यकावासी यही शुक्रबारदेखि मेलम्चीको खानेपानी प्रयोग गर्न पाउने छैनन्। मनसुन अवधिमा विपत्तिको जोखिम कायमै रहेको भन्दै मनसुन कम भए मात्रै मेलम्चीको पानी उपत्यका पठाउन सुरु गर्ने गरी तयारी गरिएको खानेपानी विकास समितिका कार्यकारी निर्देशक रत्न लामिछानेले बताउनु भएको छ। मनसुनी जोखिम सकिएपछि मात्रै उपत्यकावासीले फेरि मेलम्चीको पानी उपभोग गर्न पाउने उनको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद धनराज गुरुङले 500 र 1000 रुपियाँको नोट प्रतिबन्ध लगाउन माग गरेका छन्। मुलुकमा आर्थिक सुशासन कायम गर्न सरकारले तत्काल 500 र 1000को नोटमा प्रतिबन्ध लगाउनु पर्ने काङ्ग्रेसका उपसभा समिति रहेका गुरुङले बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उनले 500 र 1000को नोटमा प्रतिबन्ध लगाएको खण्डमा मुलुकमा भ्रष्टाचार र राजस्व चुहावट समेत नियन्त्रण हुने उनको दावी छ। साउन 1 गतेदेखि 500 र 1000को नोट न आर्थिक अनुशासनका लागि मेरो प्रस्ताव हो, यो 500 र 1000को नोट प्रतिबन्ध लगाउन सक्नुपर्छ। उनले भने, सरकारमा बसेका साथीहरूलाई म यो निवेदन गर्न चाहन्छु, आर्थिक सुशासन र सुशासन कायम गर्ने हो भने हामीले 500 र 1000को नोट प्रतिबन्ध लगाउन जान्नै पर्ने हुन्छ।